तर सँगसँगै अब चुनाव पनि आउँदैछ। पहिलो चरणमा राष्ट्रिय सभाको चुनाव हुन गइरहेछ। राष्ट्रिय सभाको चुनावपछि त्यसपछि प्रतिनिधि सभाको चुनावमा हामी जानेछौँ। प्रतिनिधि सभाको चुनावको दुईटा पाटा छन्। एउटा प्रत्यक्ष निर्वाचनमा हामीले उम्मेदवारहरू अगाडि बढाउनु पर्ने, त्यहाँ पनि धेरै गाह्रो छ। त्यसपछि समानुपातिक, अनि त्यो समानुपातिकमा मत जति धेरै प्राप्त गर्न सक्यौँ त्यति नै धेरै समानुपातिकबाट निर्वाचित गर्न सक्नेछ। हो, यी सबै कुराहरूको सन्दर्भमा चुनाव अर्को हाम्रो अग्नि परीक्षा हुनेछ। यस बिचमा चुनाव हुन्छ भन्ने नै हामीलाई लागेको छ। सानो चुनाव हुँदैन कि भन्ने कुरा ठानेर चुप लागेर पर्खेर बस्ने होइन, चुनावको तयारीमा पुरै जुट्ने हो। र यसका लागि हामीले निर्वाचनको बारेमा चुनाव घोषणापत्र पनि तयार गर्ने कमिटी बनाइसकेका छौँ। मस्यौदाको काम पनि अगाडि बढ्न थालिरहेको छ। त्यसै गरी निर्वाचनको पुरै परिचालन गर्ने कमिटी पनि हामी बनाउन गइरहेका छौँ। हाम्रो संयोजक पुष्पकमल दाहाल प्रचण्डको संयोजकत्वमा त्यो हामी बनाउनेछ। निर्वाचन घोषणापत्र कमरेड नारायण काजी श्रेष्ठको संयोजकत्वमा बनाउने हामीले तय गरेका छौँ। र त्यसपछि निर्वाचनसित जोडिएका अरू कामहरू हुनेछन्। त्यसमध्ये सबभन्दा ठुलो काम भनेको आर्थिक सङ्कलनको काम। त्यसमा पनि जसले एकदम अगाडि सरेर धेरै सहयोग उठाउन सक्नुहुन्छ उहाँलाई हामी विशेष धन्यवाद दिनेछौँ, प्रोत्साहन पनि दिनेछौँ। किन त्यो अर्को ठुलो समस्या, अर्को ठुलो चुनौती पनि हुनेछ। यी सबै कुराहरूको सन्दर्भमा हामीले चुनावमा हाम्रो मतको रक्षा कसरी गर्ने, चुनावमा देखा परेका विकृतिहरूको सामना कसरी गर्ने, पैसाको लेनदेनलाई रोक्ने कसरी, यी सबै कुराको सामना गर्नुपर्ने पनि आवश्यकता भएको हुनाले पनि हाम्रो बिचको एकता आवश्यक छ र प्रत्येक ठाउँमा चाहिँ त्यहाँ कमिटीको सक्रियता आवश्यक छ। त्यो कमिटीले पनि विभिन्न तहका स्वयंसेवकहरू बनाउनेदेखि लिएर कार्यकर्तालाई परिचालित गर्ने काम गर्नुपर्ने जरुरी छ।